शिक्षाले हजुरलाई पनि कल्याण गर्नेछ पिताजी।
मैले तिमीलाई मात्र कल्याण हुने शिक्षा सिक भनेको, मलाई पनि कल्याण हुने शिक्षा सिकेर आयो। वाह पुत्र वाह। अनि पुत्र सुनाऊ, तिमीले के के शिक्षा सिकेर आयो?
भगवानका नवधा भक्ति सिकेर आए पिताजी।
भगवान भनेपछि मलाई नै भगवान ठान्थ्यो मेरो पुत्रले, पक्कै पनि मेरो बारेमा सिकेर आएको हुनुपर्छ। पुत्र भन, पुत्र भन।
श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम पिताजी।
होइन, के भनेको पुत्र यो?
श्रवणम भनेको भगवान विष्णुकै नाम स्मरण गर्नु, कीर्तनम भनेको भगवान विष्णुकै कीर्तन गर्नु, पादसेवनम भगवानकै पाउको सेवन गर्नु, वन्दनम भगवानकै वन्दना गर्नु, भगवानकै अर्चना गर्नु र भगवानलाई नै आत्मा निवेदन गर्नु, यही नै हो भगवानको भक्ति।
विष्णु विष्णु विष्णु, जसलाई मैले मेरो दुश्मन ठानेको थिएँ, तैँले त्यसैलाई आफ्नो भगवान ठान्दैछस्। हे, तँलाई मैले त्यसै छोड्नेवाला छैन। मैले योभन्दा पहिला पनि चण्डामर्क ऋषिलाई चेतावनी दिइसकेको थिएँ। अब आइन्दा फेरि पनि त्यो विष्णुको नाम लियो भने मैले त्यसलाई पनि छोड्ने छैन र तँलाई पनि छोड्ने छैन भनेर तँलाई अझै पनि त्यो विष्णुको नाम लिँदैछस्।
हो पिताजी।
सैनिकहरू जाऊ, त्यो ऋषिलाई गएर चार पाटा दारी कपाल सबै निकालेर फालेर यो राज्यदेखि निकालिदेऊ, जाऊ।
हुन्छ हुन्छ महाराज, हुन्छ। ए हिँड हिँड हिँड।
अझै हाँस्दैछस्, अझै हाँस्दैछस्। मेरो शत्रुको नाम लिएर अझै पनि मेरो अगाडि हाँस्दैछस्। हे कुलङ्गार, मैले त्यसै तँलाई त कहाँ छोड्छु र? आज मैले तँलाई यही तरबारले मार्नेछु।
महाराज, होइन, यो के गर्नुभएको महाराज? आफ्नो पुत्रलाई आफ्नै हातले मार्न खोज्दै हुनुहुन्छ।
बोले जस्तो गर न हौ महारानी।
महारानी कयाधु, के भन्दैछौ तिमी? तिमीले भन्न खोजेको के हो?
महाराज, अब जति नै शत्रु भए पनि यो त हजुरकै पुत्र हो नि त। त्यसैले उसलाई हजुरको हातबाट नमार्नुहोस्, यस्तो अनर्थ नगर्नुहोस्। बरु सैनिकहरूलाई भनेर मार्न लगाउनुहोस्। म हजुरको हातबाट यो पाप भएको देख्न चाहदिनँ।
ठिक छ महारानी कयाधु, तिमीले भनेको पनि सही हो। आज मैले यो कुलङ्गारलाई आफ्नो हातले नमारे पनि यसलाई मेरा सैनिकहरूको हातदेखि जसरी भए पनि मार्न लगाउनेछु।
महाराजको जय हो।
सैनिकहरू,
हजुर महाराज,
अगाडि आऊ।
हस् महाराज।
यो कुलङ्गारलाई लगेर ठुलो भिरबाट खसालेर मारिदेऊ।
हस् महाराज।
यदि त्यति गर्दा पनि मरेन भने विषालु सर्पहरूको बीचमा लगेर राखिदेऊ।
हस्।
र त्यति गर्दा पनि मरेन भने यसलाई बौला हत्तीहरूको बीचमा लगेर राखिदेऊ।
हस् महाराज।
र त्यति गर्दा पनि मरेन भने यसलाई मेरी बहिनी होलिकाको काखमा राखेर होलिका दहन गरेर मारिदेऊ।
हुन्छ महाराज, हुन्छ।
जाऊ, शीघ्र गर, जाऊ।
तैँले गर्दा हाम्रो जागिर जाने भयो। हिँड हिँड।
विष्णु विष्णु विष्णु। ए विष्णु, कहाँ छस् त? कहाँदेखि हेर्दैछस्? हेर, आज तेरो अन्धभक्तलाई पनि मैले मेरो हातले होइन, ठुलो ठुलो यातना दिएर मार्दैछु।
आज मैले आफ्नै पुत्रलाई पनि मार्दैछु। हे रे विष्णु, हे, तेरो जति पनि छल गर्न सक्छस् गर, तर मबाट त बच्न सक्दैनस्। तेरो पनि पालो आउँछ विष्णु, आउँछ।
महाराज, मार्यो महाराज, भिरबाट खसाल्यो